हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज हाम्रो साइला बा, साइला आमा, कान्छा आमा, कान्छा बाले आफ्नो बाआमाको नाउँमा माथि नाकले भन्ने ठाउँमा चाहिँ चौताराको पूजा गर्न लाग्नु सुरु गर्नुभएको छ। भोलि पर्सि पूजा, आजदेखि तयारी अवस्थामा यहाँको आमा समूहहरू आउनुभएको छ र यहाँ 5 नम्बर वडाको आमा समूहहरू आएर यहाँ पूजाको लागि सहयोगहरू गर्दै हुनुहुन्छ। हेर्दै जानुहोला।
उहाँकोले झन् तिम्रो घरकोहरूलाई झन् धेरै खिच्ने हो नि।
ल साइलीमा, यही केबाट पूजा गर्न आउनुभयो साइलामा? साइलामा यहाँ छामा पनि आउनुभएको छ।
भोलि पर्सि खिच्ने हो माथि यहाँ त।
ल यहाँ भोलि पर्सिको पूजाको लागि चाहिँ तयार गर्दैछन्। गुराँसको फुल हो यो कि के को फुल हो? ए ए ल भिडियो आएछ भाउजू। पूजाको लागि तयार हुँदैछ। यो साइला बा साइलामा घर। ल फुपू, तपाईँलाई मेरो भ्लगमा स्वागत छ है। आज साइला बा आमाको चाहिँ पूजामा चाहिँ काम गर्दै हुनुहुन्छ। ल सबैजनालाई नमस्कार। ल मेरो भिडियोमा स्वागत छ सबैलाई है। भोलि पर्सि पूजाको लागि चाहिँ आमा समूह चाहिँ आएर यहाँ काम गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। सहयोगको लागि धेरै धन्यवाद। ल साली स्वागत छ तपाईँलाई पनि। अब साइली आमा आउँदै हुनुहुन्छ।
नानी भारी हिँड्ने अहिले त यसो नि सारा उता टेक्नुपर्ने।
त्यसो त हो नि अब सबैजना। ल साइला बा कुसै,
झल्काइदेऊ न लाइट बालेर।
तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
नमस्कार सबैजना। मेरो पूजा यो हाम्रो चौतारा प्रतिष्ठा मेरो आमा बाबा को नाउँमा यसरी कष्ट गरेर यसो र आमा समाजले यसो र सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यी यतातिर आमा समाजले सुतीहरू के अरे बाँध्ने, कसैले सुत्री उन्ने गर्नुभएको छ। उतातिर यतातिर ऊ कसैले ऊ खुर्सानी सिलौटोमा ओखलमा कुट्दैछन्, कसैले के गर्दैछन्, कसैले के गर्दैछन्, कसैले ऊ उता के अरे सिलिन्डर ग्यासमा ऊ पानी पाक्दैछ, तातो पानी पाक्दैछ यतातिर। र नमस्ते छ सबैजनालाई, धन्यवाद छ। र हामी यसो र यो कति वर्ष कैयौँ धेरै वर्षमा यसो र आफ्नो जन्मभूमि थलामा यसो र आएर के अरे आफ्नो भूमि थलामा दुई पाइतलाले टेक्नु पाउँदाखेरि मलाई धेरै धेरै हर्ष लागेको छ। र यसो गरेर हाम्रो गाउँ बेपकोला गाउँघर गाउँपालिका 1 वडा नम्बर 5 बस्ने आमा समाजको ले धेरै सहयोग गर्नुभएको छ। र हाम्रो इष्टमित्र उता हामीलाई यसो के अरे हर्क भराइदिनु भएको छ। ईश्वर उहाँलाई धेरै धेरै खुसी लागेको छ। मेरो बुढी र म मेरो परिवारको तर्फबाट, मेरो छोरी ज्वाइँ सबैकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ के लाग्छ भने अब धेरै वर्षमा आउँदाखेरि युकेबाट यहाँ आउँदाखेरि आफ्नो जन्मभूमि छालामा आउँदाखेरि हामी बेनीबाट आउँदाखेरि यो के अरे यो उसको के अरे कार के अरे त्यो उसमा के अरे गाडीमा आउँदाखेरि कसको गाडी रे त्यो उसको गाडीमा माइलाको गाडीमा आउँदाखेरि
केमा? माइलाको कटुवालेको छोरा माइलाको।
यसो यो ऊबाट आयो यो के अरे यो औलो हुँदै बाटो आउँदाखेरि मलाई आफूले हिँडेको डुलेको घुमेको थाहा भएको दौडेको हिँडेको बाटोहरू अहिले चाहिँ मलाई उताबाट आउँदाखेरि एउटा महसुस भयो कि म आउँदाखेरि यो म डुलेको घुमेको यो एरिया सबै मलाई चाहिँ के लाग्यो भने एउटा भिड नै जस्तो लाग्यो कि मेरो आँखाले त्यसै भिड जस्तो लाग्यो मलाई, एकदमै फिल भयो मलाई।
औलो।
के भयो के भयो भनेर म आफै के ऊ छु, के भयो के भयो के भयो के भयो। अब यस्तो अहिले त फेरि म अहिले बसिरहेको छु, अहिले त निकै समय जस्तो निकै उद्देश्य छ अहिलेलाई त्यस्तो।
सम्म ठाउँबाट आएको भएर।
अहिले अब यो ठाउँमा त जता हेरे पनि अब सम्म ठाउँ होइन, जता हेरे पनि सम्म, जता हेरे अब त्यो के अरे यस्तो भिड भाडा गर्नु पर्दैन, त्यही हो। अब यहाँ त भिड भाडा गर्नुपर्ने भएर यस्तो हो। र मलाई अलि दिन बस्यो भने मलाई यहीँको ठाउँले के अरे यस्तै मिलेर म पनि सामेल हुन सक्छु। र अहिले त बानी नभएर होला, धेरै वर्ष भयो कि बानी नभएर अब यसो गरेर यसो भएको छ, यही हो। र मेरो छोरा हरिकृष्ण मेरो हबलै सुतङ्गी खलकले के अरे साइला बा भनेर यसो मलाई के अरे इन्टरभ्यू दिनुभएको छ र मलाई धेरै पनि खुसी लागेको छ, त्यही हो। र के अरे मेरो छोराले चाहिँ कसरी अब यो चाहिँ संसार अधिराज्यभरि जान्छ यो भिडियो भनौँ। अब यो आँगनधरि यो बेगो गाउँको आँगनधरि लिएर गर्दै गर्दै हो नाकाले डाँडासम्म जानुपर्छ। फल्ना ठाउँ आयो, फल्ना ठाउँमा अनि फल्नाले यसो गर्दैछ त्यसो गर्दैछ भन्दै जानु पर्यो र देखाउनु पर्यो। अनि त्यो भिडियो चाहिँ उहाँ विदेशको मान्छेले चाहिँ हेरिराखेको हुन्छ, उनीहरूले चाहिँ सेयर कमेन्ट दिनु होला। त्यसमा चाहिँ अब त्यसलाई चाहिँ गर्नु होला राम्रोसँग। उनीहरूले अब हेरेर सबै यो आँगनधरि चाहिँ दिएको दिटो उरू चाहिँ सबै उहाँ हेरिदिनु होला। उनीहरूले आफू डोलेको गाउँहरू सबै उनीहरूलाई थाहा हुन्छ र यस्तो रहेछ, यति वर्ष गइयो र यस्तो भएको भन्ने कुराहरू भयो।
हुन्छ हुन्छ। ल ल हुन्छ हुन्छ। पूजाको तयारी तल्लो घरमा उल्लो घरमा पूजाको तयारी गर्दैछन्।
मेरो बाबा आमा जहाँ हुनुहुन्छ जस रहनु होला। म हजुरको याद आइरहन्छ, के गर्नु र यो कुराहरूलाई यति भन्दै म बन्द गर्न चाहन्छु। सम्पूर्ण मेरो नातापाता इष्टमित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै यो मेरो छोटो शब्दलाई यहाँ ल्याएर टुङ्गाउन चाहन्छु। जय नेपाल।
ल फु ओ रे फु, ल तपाईँलाई स्वागत छ है भ्लगमा है।
ए हजुर,
अर्को मनोज फुलाई नि खिचेको, तपाईँलाई पनि स्वागत छ यो भ्लगमा।
ए हजुर, ए ल धन्यवाद भदैलाई, मेरो भदैलाई।
आज पूजामा आउनुभएको हो।
हजुर, मेरो आमाको आज चौतारा सानो पूजा दुख हालौँ भनेको, अनि त्यही भएर आएको। यहाँ सबै इष्टमित्रहरूलाई दुःख दिएछ।
राम्रो छ, ठिक छ। ल ल भयो। यस्तो यस्तो बनाउनु पर्ने चाहिँ त
मसाले भन्थ्यो त दिदीले।
खै हो त देखाउ पुसै।
मेन त्यो भएको रे यो त जस ऊ हो।
यो पुसैको कान्छा भाइले बनाएको त सिपालु रहेछ त।
यो चाहिँ साइडको यो चाहिँ
यो के फलाटको हो यो? के को भक्याउलाको?
यो भक्यौलो, यो ऊ चाहिँ सधैँ भक्यौलोको उनाउँछन्
ए अँ ल पुसैलाई स्वागत छ है भ्लगमा।
हो।
अँ के ल भन्नुहोस् पुसै।
अच्छा, अब के भनौँ त मैले, सबभन्दा पहिला प्रथम चाहिँ हाम्रो पितृ मामा माइजू जेठानहरू सबैलाई उहाँ हाम्रो अहिले साइला जेठान जेठानी दिदीहरू, कान्छा जेठान कान्छी दिदीहरू, अनि उहाँहरूले चाहिँ अहिले हाम्रो मामा माइजूको चाहिँ सबै पितृहरूको उपलक्ष्यमा चाहिँ सानो चौतारीको कर्म पुरा गरिदिने भनेर चाहिँ अहिले यहाँ हामी यहाँ जम्मा उहाँहरू पनि कोही युकेबाट कोही दुबईबाट आएर यहाँ जम्मा हुनुभयो। उहाँहरूको सो मनले आँटेको कुराहरू पछि गएर पनि उनीहरूको सबै पुरा गरिदिउन् पितृहरूले। गर्दाखेरि यहाँ आएर चाहिँ जति पनि हामी
धन्यवाद जनाइजी।
छोरी भान्जाहरूले चाहिँ अलिअलि यसो आफूले भ्याएसम्ममा चाहिँ हामीले सहयोग दियौँ। गर्दा चाहिँ फेरि यहाँ आएर यो गाउँको आमाहरू बाउपाटीहरूले चाहिँ आएर सहयोग गरिदिँदै हुनुहुन्छ। अझै पनि नसकिँदैसम्म सबै पितृहरूले आशिष दिने तरिकाको चाहिँ उहाँहरूले चाहिँ मद्दत दिउन् र यसै गरी हामी सबैको चाहिँ इच्छा के हो भने हाम्रो पितृहरू
मेरो झोला मेरो फोन हालेछ।
जो पनि पितृहरू हुनुहुन्छ उहाँहरूको चाहिँ दुःख अनि खोला नाला भनौँ एक किसिमले दुःख पाएर नबसुन् कि यो पितृ यो चौतारीको कार्यक्रम उनीहरूको पुरा गरिदिएपछि उहाँहरूको चाहिँ पक्का चाहिँ उनीहरूले चाहेको ठाउँमा उनीहरूको शान्त पाउने ठाउँमा उहाँहरूको चाहिँ बास होस् सधैँ। अनि हामी यहाँ जति पनि यहाँ सहयोग गर्नु आएको अनि छोरा बुहारी नाति नातिना सबैलाई चाहिँ उहाँ हामी हाम्रो पितृहरूले चाहिँ सधैँ आशिष दिइरहन् र रक्षा गरून् भन्ने अपेक्षा राख्छौँ। यही भन्दै धन्यवाद छ। यो चाहिँ फेरि थप्नुपर्ने त्यहाँ छ कि भन्ने सबै।
आमासँगले धमाधम काम गर्दैछन्। आमासँग पनि धेरै रहेछ नि त है 5 नम्बरमा त।
बराबर आमाले भिनी गएर अन्त मास्टरजीको फोटो खिच्यो अरे, मास्टरमा फोटो खिचेर लिएर त आमाले यो मास्टरमा त मेरो फोटो त साह्रो नारेको जस्तो लाग्यो। हो केटाले यति नारो बजेको फोटो किन नारो निकाल्ने र यो मास्टरले।
हामी अन्त नि अब नारो अब नारो आउँछ नि, यो मास्टरले मेरो फोटो त साह्रो ननारो
नाम्रो फोटो काम
अझै यसरी बदल त त पिन्ने थाहा हुने फोटो चिर त यसो हेर त के को लाम चाहिँ निकाल्दैछ। मेरो अनुहार त डल्लो खर अन्त।
भुँडी भयो भने त अनुहारले अर्कै अर्कै हुन्छ गरेर।
झार्दा त ठ्याक्क नि बारुको उ जस्तो हुनेछ।
ग्यास्ट्रिकले हो, चिसो सिस्नो खायो ग्यास्ट्रिकले नसकेको तारा पालेपछि के होला तल।
ए भाउजू कतै लाउनु यता हुन्छ कि नै? किन आउनु है त? अघि नआएको
अघि नआएको,
म अहिले कराएर भाउजूलाई अहिले देखिरहेँ।
अघि नआएर त्यहाँ बुन्दैछन्।
मेरो भदै हुन्।
हुन्छ हुन्छ हुन्छ।
तल्लो
अरू त यहाँ
ल त बिरुवा पानी
कोर्टले ल्याइदिएको त्यो उयो पकाएर खाइरहेको।
ल्याउ त। ग्यास्ट्रिकले ग्यास्ट्रिकले हो नि, ग्यास्ट्रिक भऱ्यो होला नि।
ओ माइजू, के खायौ? खानु भएको छैन? ए 5 नम्बरको आमा पार्टीले चाहिँ काम गरेर अहिले चिया खाँदैछन्। आमा समूहले खाना खान लाग्छन्, खाजा खान लाग्छन्, अर्ने खान लाग्छन्, अर्ने खान लाग्छन् कान्छु नि यिनीहरूले।
ओ भाउजू, हो त कान्छीलाई लिएर आइजाऊ के आलु खाने?
हौ हौ।
कहाँको आलु हो?
दिनु पर्यो नि।
हेर्नु दिने।
खोइ को कोले खान्छौ छ?
चा नि खाऊ, अर्ने नि खाऊ,
खाजा नि
खाजा नि खाऊ।
जम्मालाई हेर्नु लागेको, जम्मालाई हेर्नु पाएर खुसी भएको छु। किन त्यसलाई हो त।
स्प्रेहरू छ कि अन्त त छैन। कोही रिसी भयो के अरे छ कि त
कहीँ त नि मेरो आमा
पुसै कता गएर हो? पुसै नि।
पैसा त माथि गएको कि भारी बोकेर गोरादी भएको छन् चार पाँचजना।
ए ए
दाल चाना आलु चामल नुन तेल त्यो चिसोको मेटेसु के के लिएर
कसले बुझिरहेको त्यत्रो?
अरू त आउनुहुन्छ र अशोक बाबा दिलबहादुर धन्जा महावीर साइला फेरि यहाँको लाटा बाबुघरको लाटा
लाटाले फेरि लाटाले बोकेर
नाकले गए जम्मै बोकेर।
नकल गए। एउटाको हिजो बनाएर आइछन् के अरे साला भेना र बेलीले र सिमल फुल्लु पुरा फुल्लु लिएर आएको थिएँ साला भेनाले यहाँ अशोक बाबा र
बाबा बेसी काम गरेछन्।
अनि अहिले चाहिँ है म त बिर्सेको।
कहाँको धान पठाइदिएर यहाँ गुरु भनेको तल्लोहट्टी भैँसी भनेको बाहिर दिउँसो भैँसीले बेयो, राति फेरि मैले भित्र नौरालाई बेएको, कोही नि नभएको र त भेनामा त त्यो भैँसी आमै भैँसी त निक्लिएर त त्यो भैँसीले त बाल्टिनमा टेजेको, आमै त घोर त नपारेको। अब भन्दै आमैलाई उठाएर भैँसीको खुट्टा उग्रेर बाल्टिन धोएर भैँसी धोएर अब त्यसै 13 दिन ल 12 दिन 11 दिन बार्ने हुन्छन् के अरे पर आज त अन्त त्यस्तै त्यो जर्मिएर भोलिपल्ट त ल त्यही दिनमै राति नानी जन्मिएको भेना त भैँसी धुँदै खुवाउँदै खोलामा एक धरी कपडा लिएर जान्थ्यो। जम्मैले के हेर्छ यस्तो बाबै बाबै भगाउने ल मर्ला भन्थ्यो त अझै नि मरेको छैन।
किन?
त्यो घाँस काट्ने ल यहाँ नानी पाएको रे, घाँस काट्ने मान्छे छैन रे के त असारको 15मा पाएको बाटो हिँड्नेले घाँस ल्याउँदै उलटी फालिदिँदै, बाटो हिँड्नेले घाँस ल्याउँदै उलटी फाल्दै चाहिँ डुङ्गर घाँस भएको। यहाँ बुद्धिमानले ठुलो ठुलो मुठा घाँसहरू ल्याउँदै फालिदिने, गुरुलाई खुवाउने गरेर त्यसै जम्मैले।
गोरु भैँसी त खेर्ने कोही त अँध्याइदिने, कोही जम्मै कमाउने हो फेरि।
होइन, गुरुले खेतला ल्याउँछ नि त, त्यही गुरुले को खेतलाले के कमाउने के गुरुले गुरु लान्थे के अरे, फेरि त्यसले खेतला ल्याउँछ करे।
गोरु भैँसी त्यसले खेतला आउने अनि सेप भन्ने
उही त्यो चाहिँ पोखरा नाट तेरो बाले 1000 रुपियाँ पठाइँदा नि त्यसै सस्तै खेत ए 10 रुपियाँ 10 रुपियाँमा खेतला आउँछ करे, खेतला लाएर काम गर्ने
धेर भने के उदय होला त बा। अघि आजकल त बा भाइ धेर के आजकल त 10 रुपियाँको त एउटा मिठाई नआउन हेर्ने अब।
गोरु भैँसी के 10 रुपियाँ
3 मर्ने अघि कति नै कतिमा 3 रुपियाँ कतिमा के अरे हामीले काम गरेको परिमाको
दिनको 3 मोहरमा
होइन 3 रुपियाँ हो क्या हो।
ए 3 रुपियाँ।
हो घर बनाउँदाखेरि 5 मोरो हो कि 3 मोरो नि त म बनाएको। अनि मैले आमै त म त सानो छँदा 7 वर्षको छँदाखेरि बाउ मरेर त फेरि दुईवटा भाइ र बहिनी नि मरेर, अहिले हेर्दा एउटा भाइ मरेर त जम्मै मरेर त आमैले मलाई त उही मुले नि टोका नि काबल बुझेर त गरे गोर्या काठा भन्ने। त्यो त त्यस्तै त्यस्तै खाना कसो गरेर फेरि यहाँ त गरे एको बारको घर यहाँ थियो गरे। फेरि आमा मलाई माउन आएछन्, म त सोर्न सुत्दै उहाँ झिङ्गुले तन्दै गलेश्वरबाट झिङ्गुले तन्दरी ल्याएर पल्लोपट्टि देवलालको घर थुनेको उहाँ आएर राति नआएर भयो। अब रोएर त मलाई फकाउन आएको धेरै धेरै मान्छे छन्, म त नकराइकन आएर सुतेर त प्रधान मामाले तिमीलाई लानु आएकोलाई भान्जी लौछन्, म त सोर्नी पाउन र भेना त यो बाले त ताटो हेर्ने, म त तन्दरी तोरण तन्दरी छाड्नु जान्छु त तन्दरीको पछि जान्छु त माथि बोल्दै ल माथि सिरारीको चौतारामा तन्दरी छाडेर देखाएर उनीहरू चाहिँ उता गए, हामी चाहिँ यता आयौँ। र त हो त देउरालीको कैसरी दिदीलाई नि त गर्मीजाकोले रौसी लाएर गएको, मलाई नि त रौसी लगाएको।
दर्मिजाकोले।
र त मान्देले छोरी काइँलीले बाबै बाबै चिङ्खलाको घैराहरूको काइँला अन्ते त चिङ्खलाको तन्दरीलाई घैराहरूको काइँलाले किरे तालमै बहिनीलाई नि रक्सी लगाइछन्, कैसरी बहिनीलाई नि रक्सी लगाइछन् भन्थे लोकी। र त त्यसै त दिदी र म त त्यसै हुइकी हुइ रोन्छु त्यो डाँडामा त्यही चौतारामा रोन्छु र त।
ल पूजाको रोटीको लागि चाहिँ यहाँ आमासम्म मच्चे छन् हेर न बाबु बाबु कति नाउरो रो फेरि मान्छेहरू नि।
बादलको
नाउरो भएर त पहिलो गएको नि जम्मै, नत्र ननाउरो भए कसले लान्थ्यो र?
अहिलेको नानाले भयो। बेच्न पनि मान्छेहरूले लिएको र अहिले त भुँडी बेर जा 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 भन्नु लाग्छ।
त्यो र माथि त दौना हुने है।
अन्याय।
रोटी बनाउनको लागि।
पैसा त उसले उसलाई नारो दिने, उसले उसलाई नारो दिने, बराबरी भयो नि त, उसले उसलाई ननारो दिने, उसले उसलाई ननारो दिने,
नाउरो भएर त पहिलो पहिलो आयो भने सबै। उहाँ दौनामा जम्मै तन्देरलाई मन नपरेर छाँट्दै छाँट्दै बेगा आएको होला नि त। ए अँ दवाको दौनामको ऊ साइलामा चाहिँ चिमखोलाको।
ए कोही दानाको बेउतानी लोन्सार औ जाति मान्छे नाउरो भने हेर। दौनामे तरुणहरू नाउरो राम्रो भने हेर बेवाकोले छाटी छाटी ल्याउँदा नि।
होइन पो उनीहरूले लखतेर पो लगेको त कर परिर बेहुतारी के अरे यति सधैँ हुन्छ हतियार त लखतेको हो नि। लखते आएर
ओको मान्छे राम्रो के बेवाको मान्छेहरू।
ह्यान्डसम हुन्छ उति फरेसिलो सधैँ फेरि हेर्दा नि राम्रो, हेर्दा नि राम्रो, सबै सेतो उस्तै
सेतो अल्को
अर्को भनेको अर्कोले देख्दा नि त्यो के छ होला रहेछ हुन्छ
को लोन्सार त्यति राम्रो होला भन्छ होला।
म जति त कोसा हुन्छन् र यो भ्याउतानीहरू त त्यही भएर त लखते आएको नि।
हो हो,
अब मन परि आएको हो भने यसै होइन, मन परि आएको लखते आएको त नि।
यिनीहरू वास्तवमा यिनीहरू लखत आएको हो के।
ल भाइ
ए भुरुङको पनि रहेछ नि लौ बा, भुरुङको, दानाको, दौनामको, चिमखोलाको, दोवाको, पाकदारको महिलाहरू सबै होइन, बेको पहिलो आएकोहरू सबै बेवाको लोन्सारालाई साह्रै मन पारेर लखत आएको यिनीहरू होइन साइलो?
जानको ल
हो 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 हो।
हो सही हो क्या, सही हो। हेर्नु त हल्का म साथीहरू लखते आएको कि मलाई मन परेको रे आयो नि।
म त त्यतिखेर त चाखमा थिइनँ क्या नि, चस्मा लाउनु बिर्सेछु।
बाबै होइन पो मन परि आएको पो। आँखा जाँदैन र कसले ल्याउँछ फेरि तपाईँले नि आँखा नजानेर कसले आउँछ र जाने।
ल अन्तमा आजको यो रमाइलो भिडियो अन्त्य गर्नु गइरहेको छु। यो भिडियोपछि अरू अरू भिडियो पनि आउँदैछ। आज चाहिँ त्यो पितृ पूजाको लागि भोलि पर्सि पूजाको लागि तयारी गर्दै गरेको अवस्था हो र म भोलि पर्सि पनि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको यो पूजा तयारीको सानो क्लिपलाई यहीँ लिएर बिदा गर्न चाहन्छु। सबैलाई मेरो सलाम भन्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला है नबिर्सिकन। Thank you, bye bye, see you next video.